नमस्कार सबैजनालाई, यहाँहरूलाई क्रिसेन्ट स्टोरी टेलर्समा स्वागत छ।
गौतम बुद्ध, जसले संसारलाई सिकाउनुभयो शान्तिको प्रारम्भ आफ्नै भित्रबाट हुन्छ, जहाँ दुःखलाई ज्ञानमा र अज्ञानलाई अनन्त प्रकाशमा रूपान्तरण गर्न सकिन्छ। गौतम बुद्धको जन्म लुम्बिनीमा भएको थियो, जुन आजको समयमा नेपालमा पर्दछ। प्रारम्भमा उहाँको नाम सिद्धार्थ गौतम थियो। सिद्धार्थ गौतमको कथा तब सुरु हुन्छ जब कपिलवस्तुका राजा शुद्धोधन र रानी मायादेवी भविष्यमा आफ्नो राज्य सम्हाल्ने छोरा पाउने ठूलो आशासहित सन्तान प्राप्त गर्ने प्रयासमा थिए। एक रात रानी मायादेवीले एउटा सपना देखिन्, जसमा 6वटा दाँत भएको ठूलो सेतो हात्ती उनको नजिक आयो। पुजारीहरूले यसलाई शुभ संकेत माने र भने कि रानीले स्वर्गको आशिषबाट चाँडै सन्तान प्राप्त गर्नेछिन्। भनिन्छ रानी माया आफ्नो पिताको राज्य कोइलियातर्फ जाँदै गर्दा लुम्बिनीको एक बगैँचामा उहाँलाई सुत्केरी व्यथा लाग्यो र उहाँले सालको रुखको हाँगा समातेर एक बालक जन्म दिनुभयो। जन्म भएको बालकको वरिपरि उज्यालो प्रकाश चम्किरहेको थियो। राजाले एकजना बुद्धिमान वृद्ध व्यक्तिलाई आफ्नो नवराजकुमार हेर्न बोलाउनुभयो। उहाँले राजकुमारको मुहार देख्न साथ रुन थाल्नुभयो। जब मानिसहरूले उहाँलाई सोधे, तपाई किन रुनुभएको, उहाँको उत्तर सुनेर सबैजना अचम्ममा परे। उहाँले भन्नुभयो, यो बालकले एक दिन साँचो शान्ति र ज्ञान प्राप्त गर्नेछ, जुन म जीवनकालभर खोजिरहेँ। तर दुःखको कुरा, त्यस वृद्ध मानिसले त्यो दिन देख्ने उमेरसम्म जीवित रहन नसक्ने भन्दै उहाँ रुनुभयो। उनले राजालाई यो पनि भने कि बालकले उहाँले चाहे जस्तो राजा भने बन्ने छैन, बरु उसले एक दिन दरबार छाड्नेछ र जीवनको सत्य खोज्न निस्किनेछ। दुर्भाग्यवश सिद्धार्थको जन्म भएको 7 दिनमै रानी मायादेवीको निधन भयो। त्यसपछि सिद्धार्थ गौतमको पालनपोषण रानी मायादेवीकी बहिनी महाप्रजापतिले गरिन्, जो राजा शुद्धोधनकी दोस्रो रानी थिइन्। सिद्धार्थलाई सधैँ दरबारभित्रै राखियो र उनले बाहिरी संसार कहिले देख्न पाएनन्। आफ्नो भाग्य पछ्याउन दरबार छाड्न सक्छन् भनेर उहाँका बुबा डराउँथे। उहाँले सिद्धार्थलाई एक योग्य राजा र शासक बन्नका लागि आवश्यक शिक्षा प्रदान गर्नुभयो, तर ती सबै शिक्षा दरबारको भित्रै दिइएको थियो। जब सिद्धार्थ जवान भए, उनलाई विवाहका लागि धेरै राजकुमारीहरूको प्रस्ताव आयो। उनले तीमध्ये दयालु र सुन्दरी यशोधरालाई आफ्नो श्रीमतीको रूपमा चुने। दम्पतिलाई दरबारभित्र सबै आवश्यक कुरा उपलब्ध थियो र उनीहरू निकै खुसी थिए। केही समयपछि उनीहरूको घरमा राहुल नामक एक पुत्रको आगमन भयो। राजा शुद्धोधनले सिद्धार्थलाई सबै सम्भव भव्यता सहितको जीवन प्रदान गर्नुभयो। उहाँले सुनिश्चित गर्नुभयो कि सिद्धार्थका सबै आवश्यकता पूरा होस् र दरबार छोड्ने कुनै आवश्यकता नपरोस्। तर कति समयसम्म स्वतन्त्र आत्मालाई थुनिएर राख्न सकिन्छ र? सिद्धार्थले आफ्नो पुरै जीवन दरबारभित्र बिताएका थिए, तर अन्तत 29 वर्षको उमेरमा उहाँले दरबारको जीवनप्रति गहिरो असन्तोष महसुस गर्न थाल्नुभयो। एक दिन उहाँ जीवनमा पहिलो पटक आफ्ना सारथीसँग दरबारबाट बाहिर निस्कनुभयो। राजा शुद्धोधनले जुन दिनलाई रोक्न धेरै प्रयास गर्नुभयो, त्यो अन्तत आएको थियो। राजाले सिद्धार्थको मार्गको ध्यानपूर्वक योजना बनाउनुभयो, तर संसारमा के कुरा नियन्त्रणमा राख्न सकिन्छ र? बाटोमा उहाँले एक वृद्ध मानिसलाई लौरोको सहारामा हिँडिरहेको देख्नुभयो। ती वृद्ध कठिनाई साथ हिँडिरहेका थिए र यसले उहाँलाई गहिरो सोचमा डुबायो। त्यसपछि उहाँले आफ्ना सारथीसँग सोध्नुभयो, यो मानिस यस्तो देखिनुको कारण के हो? उहाँको यस्तो अवस्था किन भएको हो? सारथीले उत्तर दिँदै भने, उहाँ एक वृद्ध मानिस हुन्। जब मानिसहरू बुढो हुन्छन् तब यस्तै हुन्छ। सबै मानवहरू उमेरसँगै बुढो हुने बाध्यतामा छन्। धेरै वर्षपछि हाम्रा प्रिय राजकुमार, तपाई पनि बुढो हुनुहुनेछ। यो पहिलो पटक थियो जब उहाँले बुढेसकालको बारेमा थाहा पाउनुभयो र सबै मानवहरू एक दिन बुढो र कमजोर हुने अटल सत्य बुझ्नुभयो।
उहाँ आफ्नो सोचमा डुबिरहनु भएको अवस्थामा सारथीसँग अघि बढ्नुभयो। केही समयपछि उहाँले एकजना मानिसलाई डोरीको चारपाईमा लम्पसार परेको देख्नुभयो। त्यो व्यक्ति पिरोलिएको देखिन्थ्यो, मुख फाटेको थियो, गाह्रोसँग सास लिइरहेको थियो र शरीरभरि घाउहरू थिए। एक जवान मानिसलाई यसरी असहाय र रुँदै गरेको देखेर उहाँ अचम्ममा पर्नुभयो। उहाँले सारथीसँग सोध्नुभयो, यो मानिस यसरी किन लम्पसार परेको र उनी किन रोइरहनु भएको छ? सारथीले उत्तर दिँदै भने, मेरो राजकुमार, उहाँलाई कुष्ठरोग लागेको छ। यो एक गम्भीर रोग हो। उहाँ असहाय हुनुहुन्छ र धेरै पीडामा हुनुहुन्छ। त्यसैले रुनु बाहेक उहाँसँग अरू कुनै उपाय छैन। उहाँले पुनः सोध्नुभयो, रोग? के सबै मानिसहरू रोगको शिकार हुन्छन्? सारथीले भने, हो मेरो राजकुमार, सबै मानिसहरू अन्ततः रोगको शिकार हुन्छन् जब उनीहरू अस्वस्थ हुन्छन्। उहाँ यसबारे अज्ञात थिए र उनले कहिल्यै दरबारभित्र कुनै मानिसलाई रोगको कारण पीडित देखेका थिएनन्। उहाँहरू दुवैजना आफ्नो यात्रा जारी राख्दै अघि बढ्नुभयो। जब अचानक सारथीले रथ रोके, त्यहाँ उहाँले चारजनालाई एक मानवलाई काँधमा बोकेर हिँड्दै गरेको देख्नुभयो। उहाँले सारथीसँग सोध्नुभयो, तिनीहरू के गर्दैछन्? ती सुतिरहेको मानिसलाई आफ्नो काँधमा किन बोकेर हिँडिरहेका छन्? तिनीहरू उहाँलाई कहाँ लाँदैछन्? सारथीले उत्तर दिए, उहाँ सुतिरहनु भएको होइन, त्यो व्यक्तिको मृत्यु भएको छ। तिनीहरू उहाँलाई अन्त्येष्टि स्थलमा लैजाँदैछन् जहाँ उनको अन्तिम संस्कार गरिनेछ। सिद्धार्थले सोध्नुभयो, मृत्यु? यो कुरा नजान्दै उनले सोध्नुभयो, के सबै मानिसहरूले मृत्युको सामना गर्नुपर्छ? सारथीले उत्तर दिए, जसले जन्म लिन्छ उसको मृत्यु पनि अवश्य हुन्छ। मृत्युबाट कुनै पनि जीव जोगिन सक्दैन। अन्ततः हामी सबै मर्छौँ, केही बुढ्यौलीका कारण र केही रोगका कारण। उहाँ गहिरो सोचमा डुबेका थिए र उहाँले सोच्न थाल्नुभयो कि के जीवन भनेको केवल दुःख मात्र हो? यसो सोच्दै गर्दा उहाँले एक पातलो मानिसलाई रुखको तल बसेको देख्नुभयो। तर उहाँले देख्नुभयो कि त्यो वृद्ध मानिसमा ऊर्जा र आत्मविश्वास भरिपूर्ण थियो। उहाँले सारथीसँग सोध्नुभयो, उहाँ को हुनुहुन्छ र के गर्दै हुनुहुन्छ? सारथीले भने, उहाँ एक सन्यासी हुनुहुन्छ। उहाँले फेरि सोध्नुभयो, सन्यासी? त्यो भनेको के हो? सारथीले स्पष्ट पार्दै भने, जब एक व्यक्तिले आरामदायक र वैभवपूर्ण जीवनलाई त्यागेर विश्वका दुःखबाट आफ्ना आत्मालाई मुक्त गर्न चाहन्छ, तब उसले सन्यासीको मार्ग अपनाउँछ। उहाँ गहिरो सोचमा डुब्नुभयो। आफ्नो सम्पूर्ण जीवनमा उहाँले कहिल्यै दुःख देख्नु भएको थिएन र जीवन र यसको अर्थको बारेमा सोच्नु भएको थिएन। तर अचानक अब उहाँलाई सबै कुराको बारेमा विचार गर्नुपर्ने स्थिति आयो। उहाँले सारथीसँग दरबार फर्किन अनुरोध गर्नुभयो। दरबारमा फर्केर उहाँले ती दृश्यहरूको बारेमा सोच्न रोक्न सक्नु भएन। त्यस समय उहाँले थाहा पाउनुभयो कि उहाँको साँचो उद्देश्य राजा बन्नु होइन, बरु सत्यको खोज गर्नु हो। एक रात सबैजना गहिरो निन्द्रामा हुँदा उहाँले आफ्नी निदाइरहेकी पत्नी र छोरामाथि मायाको चुम्बन गर्दै बिदा लिनुभयो। त्यस शान्त रातमा सिद्धार्थ गौतमले आफ्नो सम्पन्न जीवनलाई त्यागेर आफ्नो आध्यात्मिक यात्रा सुरु गर्नुभयो। राजकुमार सिद्धार्थ गौतमले आफ्नो ऐश्वर्यपूर्ण र राजसी जीवन पछाडि छाडे। उनले विलासी पहिरन फेरेर साधारण पहिरन लगाए। त्यसपछि उनी दरबारको सुख सुविधाबाट टाढा पूर्ण रूपमा एक्लै हिँडे। उहाँले आफ्नो पुरानो जीवनसँग जोडिएका सबै कुरा त्यागेर सत्यको खोजीमा यात्रा सुरु गर्नुभयो। उहाँले एक बुद्धिमान सन्यासीसँग भेट्नुभयो, जसले उहाँलाई गहिरो ध्यान गर्ने तरिका सिकाउनुभयो। त्यस ध्यान गर्दा संसारलाई बिर्सेर केवल शान्ति मात्र महसुस गर्न सकिन्थ्यो। उहाँलाई त्यो पाठ मन पर्यो, तर कता कता यो अन्तिम उत्तर होइन भन्ने महसुस गर्नुभयो। त्यसैले उहाँले फेरि सत्यको खोजी जारी राख्नुभयो त्यसपछि उहाँले अर्को सन्यासी भेट्नुभयो, जसले उहाँलाई ध्यानका थप तरिकाहरू सिकाउनुभयो र आफैलाई अझै राम्रोसँग बुझ्नका लागि मार्गदर्शन गर्नुभयो। यी नयाँ पाठहरू सहायक थिए, तर त्यसपछि उहाँलाई महसुस भयो कि केही कुरा अझै पनि हराएको छ। उहाँले मगधको भूमितर्फ यात्रा गर्नुभयो, जहाँ धेरैजना ज्ञानी सन्यासीहरू बसोबास गर्थे। ती सन्यासीहरूले पनि वैभवपूर्ण जीवन त्यागेर अत्यन्त साधारण जीवन बिताइरहेका थिए। उनीहरू सबैसँगै बसेर आफ्नो मन र शरीरलाई पीडा र भोक सहने अभ्यास गर्न थाले। सिद्धार्थले जतिसुकै दुःख भए पनि शान्त रहन सिक्नुभयो। उहाँले धेरै कम भोजन गर्न थाल्नुभयो, जसले गर्दा उहाँ अत्यन्त दुब्लो र कमजोर बन्नुभयो। उहाँको जीवनको यो समयलाई 6 वर्षीय तपस्या भनेर चिनिन्छ। तर सिद्धार्थले महसुस गर्न थाले कि आफूलाई भोकै राख्नुले कुनै सहायता गरिरहेको थिएन। यसले उहाँलाई अत्यन्त कमजोर बनाएको थियो, जसले गर्दा स्पष्ट रूपमा सोच्न पनि कठिन भइरहेको थियो। एक दिन एक दयालु गाउँकी महिलाले उहाँलाई केही खाना दिइन्। उहाँले त्यसलाई स्वीकार गर्नुभयो र आफ्नो लामो उपवासको अन्त्य गर्नुभयो। अन्य सन्यासीहरू निराश भए र उनीहरूले सोचे सिद्धार्थले अब सत्यको खोजी छाडिदिएका छन्। तर सिद्धार्थले एक गम्भीर सत्य बुझ्नु भएको थियो। अत्याधिक सुखमा डुब्नु वा अत्याधिक पीडामा रमाउनु दुवै बाटो सत्यको खोजीका लागि उपयुक्त होइनन्। उहाँले मध्यमार्ग अपनाउने निर्णय गर्नुभयो, जसको अर्थ जीवनमा सन्तुलन कायम गर्दै अघि बढ्नु हो। धेरै वर्षसम्म भौतारिएपछि उहाँले एउटा शान्त पिपलको रुख, बोधि वृक्ष फेला पार्नुभयो। उहाँ त्यसको छायामा बस्नुभयो र प्रण गर्नुभयो, जबसम्म सत्य के हो पत्य पाउँदिन तबसम्म म उठ्ने छैन। उहाँले ध्यान गर्न सुरु गर्नुभयो। इच्छा र भ्रमका राक्षस मारा प्रकट भयो। उहाँलाई सुन्दर स्त्रीहरू र भयानक युद्धका दृश्यहरू देखाएर मोहित पार्ने र डर देखाउने प्रयास गर्यो, तर केही पनि काम लागेन। सिद्धार्थ शान्त र एकाग्र रहनुभयो। त्यसपछि माराले उहाँलाई चुनौती दिँदै भने, तिमीले बोधि प्राप्त गर्ने अधिकार छ भन्ने प्रमाण देऊ। उहाँले शान्तपूर्वक आफ्नो हातले पृथ्वी छोइरहनुभयो र पृथ्वी नै उहाँको साक्षी बनिन्। वैशाख पूर्णिमाको पूर्ण चन्द्रमाको रातमा उहाँले अन्ततः साँचो ज्ञान प्राप्त गर्नुभयो। उहाँले आफ्ना सबै अघिल्ला जन्महरूको सम्झना गर्नुभयो र बुझ्नुभयो कि मानिसहरू कसरी जन्मन्छन्, मर्छन् र उनीहरूको कर्मका आधारमा पुनर्जन्म लिन्छन्। यहाँ चार आर्य सत्य छन्। दुःख। जीवनमा दुःख अनिवार्य छ। सबै जीवित प्राणीलाई कुनै न कुनै किसिमको दुःख भोग्नुपर्छ। 2. दुःखको कारण समुदाय। दुःखको मुख्य कारण इच्छाशक्ति र तृष्णा हो, जुन संसारका सबै चिजहरूसँग जोडिएको छ। 3. दुःखको अन्त्य निरोधा। दुःखको अन्त्य सम्भव छ यदि हामी इच्छाशक्ति र तृष्णाबाट मुक्त हुन्छौँ भने। 4. दुःखको अन्त्यको मार्ग मग्गा। दुःखको अन्त्यको लागि 8 फोल्ड मार्ग, 8 फोल्ड पाथ अनुसरण गर्नुपर्छ, जसले मानिसलाई सही सोच, सही बोल्न, सही कार्य, सही जीवनयापन, सही प्रयास र सही ध्यानको अभ्यास गर्न मद्दत पुर्याउँछ। जब सूर्य उदायो, उहाँ बुद्ध उज्जवल बनेका व्यक्तिका रूपमा परिणत हुनुभएको थियो। उहाँले जीवन, दुःखको वास्तविक स्वभाव र कसरी मुक्ति प्राप्त गर्ने थाहा पाउनुभयो। विश्वास गरिन्छ कि 80 वर्षको उमेरमा गौतम बुद्धको कुशीनगरमा आफ्ना शिष्यहरूको बीचमा मृत्यु भएको थियो र उहाँको अन्तिम शब्द यस प्रकार थियो। शिष्यहरू, म तिमीहरूलाई यो घोषणा गर्दछु, सबै संरचित वस्तुहरू विघटनको अधीनमा छन्। आफ्नो मुक्ति प्राप्तिका लागि निरन्तर प्रयास गर्नु। त्यसै बेलादेखि हरेक वर्षको वैशाख पूर्णिमाको दिन नेपालमा बुद्धको जीवन र शिक्षाको सम्मान गर्दै बुद्ध जयन्ती मनाइन्छ। बुद्ध धर्मीहरू मात्र नभई सबै मानिसहरू जो जुनसुकै धर्मका भए पनि यस विशेष दिनलाई ठूलो उत्साहका साथ मनाउँछन्। यो कथा बुद्धको पूर्ण कथा होइन।
हामीले यसको सानो अंश मात्रै तपाईहरू सामु ल्याएका छौँ। यदि हामीबाट केही त्रुटि भएमा कृपया हामीलाई माफ गर्नुहोस् र तल कमेन्ट बक्समा लेखिदिनुहोला। धन्यवाद।